प्रशासनमा हेर्नु होला, यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको
मैले यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारो के के छन् हाकिम?
आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला।
होइन। यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका सधैँभरि बस्दैन नि त।
स्ट्याटिक। यो काम राम्रो हो।
स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी बिचाराधीन अवस्थामा रहेकोले
बसपार्कको म्याद चाहिँ सकिएर म्याद थपिएको दुईपल्ट थपिसक्नु भएको थियो बिचमा पनि।
त्यो बसपार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बसपार्क।
तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भनेको छ। हजुर, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ मेयर साहबलाई मन परेन, मेयरलाई मन परेन, अधिकार
अब मैले भन्नुपर्दाखेरि त्यो व्यक्तिको नाम पनि भन्न सकिन्छ।
होइन।
त्यो प्रशासनमा हेर्नु होला, यस्तो छ, कतिले चाहिँ काम नगरेको, काम नगर्दा पनि हाजिर गरेको,
10 बिघामा बस
मैले यसमा अलिकति
नआएको दिन पनि हाजिर गरेको होइन, अनि उहाँ खुदले स्वीकार्नु भएको भनिसकेपछि त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले अब राख्नुहुन्न भन्छु।
होइन,
यो प्रदेशले एउटा कार्यविधि बनाइराखेको होला, सायद कम्प्लिट भएको छैन। कर्मचारी संयोजन कार्यविधि के समथिङ केही छ, त्यो बनिसकेको अवस्था छ छैन एक। त्यसमा हामीले गरेको निर्णयले भोलि हामी अप्ठ्यारोमा पर्छौँ पर्दैनौँ अर्को। र यी कर्मचारीहरूको विषयमा हामीले नगर्दाको अप्ठ्यारो र गर्दाको अप्ठ्यारो के के छन् हाकिम साहबसँग एकपल्ट हामी प्रश्न हुन मैले चाहेँ। र प्रदेशको कानुन त हाम्रो हातमा आइसकेको छैन, नआइसकुन्जेलीको त निर्णय गर्न हामीले पायौँ होला। योभन्दा अगाडिको पनि हामीले नगरसभामा घम्साघम्सी तरिकाले कानुनमाथि गरेर हामीले निर्णय गरेका थियौँ। यसले के गर्छ भोलिका दिनमा यसको के अवस्था छ त्यसलाई पनि प्रश्न पारिदिन अनुरोध गर्दछु।
म अलिकति मात्र एउटा कुरा के छ भने हामीलाई खबर चाहिँ कर्मचारीको तलब वृद्धि भन्ने कुरा आयो, तर भित्र आएका छन् यी आएका कुराहरू गर्नै पर्ने कामहरू, किनभने यो प्रक्रिया सिस्टम पद्धतिले स्थानीय तह सञ्चालन गरिरहने हुँदा हामी 79 पछाडि आएको यो अहिले चौथो बजेट बनाउँदैछौँ, अब अर्को पल्टमा सकिन्छ। त्यसो हुँदा हिजो गरेका नगरसभाका ती अतीतहरू, हिजो हामीले निर्णय गरेका कुराहरू पनि फर्केर हेर्नुपर्छ। म आदरणीय कार्यपालिका सदस्यहरूलाई अनुरोध गर्दछु, यो वडा अध्यक्ष 15को जान्ने भयो भने होइन, हामी चाहिँ नि यो क्याबिनेटको बैठक बसिरहेको छौँ। हिजो चाहिँ नि नगरसभा तल चाहिँ नि एउटा बिपीको के भन्छ त्यहाँ हुँदाखेरि अत्यन्तै मसिनो ढङ्गले मेलमिलाप भएको, छलफल भएको छ। कर्मचारीको अहिले जुन अनुशासनको सिस्टम छ त्यहाँ हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता फर्केर हेरौँ न, त्यो मैले पनि हेर्नु पर्यो। त्यो सम्झौतामा के गरेको छ भने अनुशासन नमान्ने विपरीत गर्नेलाई नवीकरण नगर्ने कारवाही त्यो प्रक्रिया त्यहाँ सकेका छौँ हामीले। त्यहाँ टेकेर आज आएको होला, हामीले बिर्सिन सक्छौँ, मैले पनि बिर्सिन सक्छु। त्यस कारणले यसमा लामो छलफल बहस गरेर जानुभन्दा पनि नगर प्रमुखजीलाई सुझाव, सिर्जनाजीले कार्यपालिका सदस्यले उठाउनु भएको कुरा हामी सबैले कुरा गरेर एउटै हो, विभेद रहित होस्। अघि यहाँ सात अध्यक्षले भन्नुभयो नाप्ने यन्त्र के छ भन्दाखेरि हामीलाई नेपालको संविधानमा दिएको अधिकार वडा अध्यक्षले के के गर्ने भन्दा त्यहाँ हेर्दैन भने यहाँ हेर्नुहोस् है, म त खुसी लाग्यो। यहाँ हाम्रो काम कर्तव्य अधिकार के हो भने यहाँ हेर्ने, म के गर्दैछु, मेरो अधिकार के हो त्यहाँ छ भने कर्मचारीले पनि त हेर्नु पऱ्यो नि त। कर्मचारीले पनि मेरो काम के हो, म को भन्ने कुरामा त एउटा नाप्ने भन्दा पनि हामीले पनि हाम्रो वडामा रहेका कर्मचारीहरू दुई तिन तहका छन्, सङ्घीय कर्मचारी हुनुहुन्छ, प्रदेशी पछाडि आएको नाम निकालेर आएको निजामती कर्मचारी हुनुहुन्छ, नगरपालिका करार नवीकरण अहिले गर्दैछौँ त्यो कर्मचारी हुनुहुन्छ, वडाले पनि राखेका छौँ आन्तरिक ज्यालादारी। ती ती लेयरका कर्मचारीहरूलाई हामीले पनि एकछिन आएन भने के गर्छौँ, हामी कुन कुन भाषा बोल्छौँ थाहा छैन, कसले केही गरेका छौँ त्यो म फर्केर हेर्दिनँ। म अहिले यो 9 वर्षको यात्रामा हुँदाखेरि गरेका छौँ हामीले पनि। त्यसो गर्नु हुँदैन। सुशासनको युगमा कुशासनयुक्त शब्दहरू व्यवहार गर्नु हुँदैन। त्यस कारणले सुशासनयुक्त युगमा त्यो खालको सेवा प्रवाह गर्ने क्रममा हामीले गरेकै छौँ होला, कहीँ गल्ती गरेकै पनि होला। त्यसो हुँदा त्यो हामीले बनाएको हिजो सहमति सम्झौता गरेकोलाई फर्केर हेरौँ। त्यसो हुँदा नगर प्रमुखज्यूले विभेद नगरिकन आएका बदमासी गरेकालाई के के गर्नुहुन्छ, तर चट्टै निकाल्ने काम चाहिँ नगर्नु होला, त्यो चाहिँ अनुरोध छ।
कार्यपालिकामै आओस्।
अब रह्यो कुरा अर्को, हामी यति पनि हेरौँ, प्रत्येक वर्षको आज अन्तिम दिन बैठक एउटा विषयको लागि आएका छौँ। आज हामीले कर्मचारीको निर्णय गर्नु सकेनौँ भने के हुन्छ? कर्मचारी हामी कहाँ भएको कर्मचारी के गर्ने? 40 जना नगर स्तरीय करार छ, हिजो कहिले 74देखि आएको छ, आजको होइन। ती करार कर्मचारीको आज नवीकरण गरेन भने के गर्ने? हिजोको प्रमुख प्रशासक चाहिँ हाम्रा के राई हुनुहुन्थ्यो, भूपेन्द्र राईज्यूको पालामा कत्रो रसकसी आयो।
74भन्दा अगाडिको पनि छ।
सिर्जनाजीले कार्यक्रम सदस्य उठाउनु भएको कुरा नेपालको 7वटा प्रदेशमा कोशी प्रदेशले एउटा कर्मचारी व्यवस्था बनाउनु गर्नु बनाएको ऐन त्रुटि भयो। हामीले उठाएका छौँ, यहाँ रस्साकसी भएको छ, हाम्रो मान्यज्यूले कुरा उठाएका छौँ हामीले। आज मुद्दा परेको छ, त्यो कालो भएको छ। किनभने कानुन बनाउँदाखेरि कुर्सीमा बसेर काम गर्दाखेरि आँखा म यो कुर्सी नै सत्ता शक्ति पैसा पैसा त्यो 7 र 4वटा कुरामा अडेर काम गर्दा त्यहाँ हुँदो रहेछ नि त, त्यो दूषित छ। म त त्यो त खारिज गर्छु भन्छ अदालतले, किनभने त्यही कर्मचारी मत दिएर हामी आएका छौँ। त्यो कर्मचारीको मूल्य बराबर नबुझिकन कालो चाहिँ ऐन ल्याएर घोडा चढेर कालो घोडा चढेर बिताउने, त्यसलाई हामीले के प्रार्थना गरेका थियौँ भने यो कालो ऐन खारेज होस् भनेर चाहिँ मुद्दा परेर पोको परेको छ। त्यस कारणले हामीले आज निर्णय गरिरहँदाखेरि म चाहिँ अलिकति पछाडि पनि हेर्दा म मात्रै हेर्नु सबै हेर्छौँ, बानी पनि गर्नुपर्छ। आज कर्मचारीको करार नवीकरण गरेनौँ भने हामी हो क्याबिनेट गएर हामीले गर्ने हो, गरेनौँ भने यो शब्द बाहिर नजाओस्। गरेका छौँ, ताली पड्किया छ। अब यो कारवाही गर्ने क्रममा अघि हामीले धेरै अगाडि गरेका छौँ, त्यो चाहिँ नि सहमतिलाई स्मरण गरौँ। नगर प्रमुखज्यूलाई त्यसमा चाहिँ कालो हिसाबले यात्रा नगरिदिनु होला। समावेशी समानुपातिको सिद्धान्तमा आधारित भएर यो मेरो पालाको होइन उसको पालाको उसले लिएर आएको भन्ने कुरा त पक्कै गर्नुहुन्न, गर्नु पनि हुँदैन। किनभने अब 1.5 वर्ष पछाडि त हामी कहाँ हुन्छौँ के हुन्छौँ, हिजो आउँदा सलामी, जाने बेला नपाइहाल मलामी, त्यो मूल्य मर्म त बुझेको छौँ नि त हामी। त्यस कारणले त्यो पक्कै गर्नु। त्यस कारण यो कामहरूमा लामो अलबल नगरिकन जाँदै प्रस्ताव निकै रहेछन्। हामीले वडामा कार्यभार पनि दिएको छैनौँ नगर प्रमुखज्यू, त्यहाँ जनता थुप्रै पर्खिरहेका छन्। त्यसो हुँदा अलिक सर्टकट बचाउँ, मैले यति कुरा राखेँ हजुर।
वेस्ट जेभीले मिति 81/8/12 गते चाहिँ नि तयार गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गरी आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याउने निर्णय गरौँ।
यसले तयार गरेको त्यो चाहिँ मलाई दिनु,
साथै उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय के अरे तपाईँको 82/3/24 गते भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
आवधिक योजना सुरज सर।
तपाईँ नै हो, आउनु न। अब के भन्ने
आउनु न, केही भनिदिनुहोस्।
केही छैन, म सुनाउँदै हुनुहुन्छ तपाईँको।
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख तथा अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरू, यो आवधिक योजना हामीले बनाउन सुरु गरेको नि करिब 1 वर्षभन्दा बढी नै भइसक्यो। मङ्सिर 12 गते मङ्सिरसम्ममा यसको म्याद थियो। मङ्सिरभित्र उसले अन्तिम प्रतिवेदन पेस गरेका थियौँ, तर अब यो कार्यपालिकामा छलफल नभएको हुनाले रहिरहेको थियो र कार्यपालिकामा योभन्दा अगाडि प्रस्तुति पनि भइसकेको छ र प्रस्तुति भएर त्यसमा आएका कुराहरूलाई समावेश गरेर उहाँले फेरि पनि फाइनल गरेर दिनुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ कार्यपालिकाबाट। आवधिक योजना हाम्रो पञ्चवर्षीय आयोजना हो, त्यसलाई अनुमोदन गरेर जानुपर्ने हुन्छ। त्यसैको लागि आज यहाँ पेस भएको हो। अब यो आवधिक योजना चाहिँ विशेष गरी आगामी वर्षहरूमा हामीले अब बजेट बनाउँदाखेरि त्यो आवधिक योजना पनि यसो पल्टाएर हेर्ने गरियो भने चाहिँ एउटा व्यवस्थित रूपबाट चाहिँ बजेट निर्माण हुने क्रम रहन्छ कि भन्ने हो।
आयोजना विस्तृत अध्ययन प्रतिवेदन पारित गर्ने सम्बन्धमा मिति 2081 5 महिना 18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विद्या के अरे विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न धरान उपमहानगरपालिका र श्री होम प्लान्स कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 82/2/8 मा सम्बन्धित कन्सल्टेन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23 मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
निर्णय भइसकेको कार्यपालिकामा चाहिँ किन आयो मेयर सर?
किन आयो? होइन, त्यो यस्तो नि त,
मेयर स्तरीय निर्णय भइसकेपछि कार्यपालिकामा ल्याउनु जरुरतै छैन नि।
होइन यस्तो छ नि त, काम गर्ने नगर्ने भनेर पहिला मैले तोक लाउनु पर्यो नि सदस्यज्यू।
काम गर्ने हो, गर्न चाहिँ तर तोक आदेशबाट सबै हुने भएदेखि कार्यपालिकामा किन ल्याइयो?
त्यसो भने के त, यो नगरौँ त, नगरौँ भने नगरौँ,
गरौँ, तर यो प्रक्रिया चाहिँ मिलेन।
नगरौँ भने नगरौँ न त। अब यस्तो छ, बेलामा यस्तो हुन्छ कि बेलामा हाम्रो कार्यपालिका बैठक बसेको हुन्छ।
नगरौँ भन्ने होइन,
म त सिधा मान्छे
नगरौँ भन्ने होइन,
यो बिग्रिन्छ कि यस्तै छ
हो, म त सिधा मान्छे हो होइन।
तर यसको अन्त्य गरेर जाउँ,
यो आनी बानी थाहा भएपछि नगरौँ भने गर्नु चाहिँ गर्नु, यो महत्त्वपूर्ण कुरा छ कि
ठिकै छ,
यसको चाहिँ अन्त्य गरेर जाउँ,
यो गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ है।
ल
फेरि यो मनेन्द्रजी
ठिकै छ, धन्यवाद।
यो गरौँ तर अन्त्य गर्दै जाउँ। यसको
होइन, कार्यपालिकाबाट अनुमोदन गराउँदै लैजाने, कार्यपालिका गर्ने कुरा जोड गरौँ।
लैजाने चाहिँ प्रक्रिया बढाउँ।
अब यो कुरालाई रोक्ने काम चाहिँ नगरौँ।
त्यसो गरौँ है।
मेयर साहब के
ल घमा जाउँ।
कुरा बुझिनँ यो भुक्तानी नगरपालिकाले गर्नुपर्ने थियो र त्यो प्रतिवेदनको
हजुर,
बजेट यहाँ
एकचोटि के अरे सुरजजी, एकचोटि सिम्प्लिफाई गरिदिनु त यार।
मैले नबुझेको चाहिँ।
त्यो होइन, यसमा हामीले 3-4वटा कार्यक्रमहरू मागेका थियौँ। पब्लिक स्कुलको माथि 13 नम्बर यो अमर प्राविको, अनि हात्तीसार क्याम्पसको, तल इन्जिनियरिङ क्याम्पसको मागेको थियो। त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन। डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी, त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाइदिनु
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइदिनु हो, कुरो त्यति।
त्यति त बनाइदिनु पर्यो नि
कति रहेछ भुक्तानी सर?
अरू लगानी नेपाल भारत मैत्री
4,25,000।
हो हो हो।
हुने भयो, डिपिआर चाहिँ नगरपालिकाको हो, तर यो कार्यपालिकामा निर्णय गर्नु पर्थ्यो, मेयर स्तरीय ठोकियो।
होइन, यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका
स्ट्याटिक
यसको इम्पोर्टेन्ट कुरा
यो काम राम्रो हो, काम राम्रो हो।
सधैँभरि बस्दैन नि त, ठिकै छ।
मेयर साहबले कार्यपालिकालाई अलि जवाबदेह बनाउनु पर्छ तपाईँले।
धन्यवाद। नेक्स्टमा जाउँ। धरान 8 स्थित स्मार्ट बस पार्क आयोजनाको ठेक्का सम्पन्न सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22 मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने, उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQ अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ 82/3/24 मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
सम्बन्धित वडा अध्यक्षले बोलौँ के के हो।
8को वडा अध्यक्षज्यूले केही भनिदिँदा राम्रो हुन्छ होला।
यो ड्राफ्टमा भनिए जस्तै बस पार्कको म्याद चाहिँ सकिएर म्याद थपेको दुईपल्ट थपिसक्यौँ हामीले। बिचमा पनि सम्मानित उच्च अदालतमा मुद्दा परेर सम्मानित उच्च अदालतबाट नगरपालिकाकै पक्षमा फैसला भइसकेको थियो र त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ होइन पुनरावेदनको लागि, र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा बिचाराधिन मुद्दा भएको हुनाले त्यहाँ काम गर्न नसकिने भयो र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ, त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसाय त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट बिचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन। बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद थप गर्न सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म कुर्न सक्दिनँ भनेको हुनाले चाहिँ त्यसले चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याउने हो। टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी थप त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले यहाँको निर्णयको लागि आएको।
काँडामा टेक्दाखेरि घाउ त हुँदो रहेछ, तर त्यो घाउ भएपछि ठिक ट्रिटमेन्ट गरेपछि राम्रो हुन्छ, अलिक डर लाग्दो रहेछ क्या। काँडामा टेक्नु डराउनु स्वाभाविकै हो, मानवीय यात्रामा दुख्छ पोल्छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर गुरु योजनाबाट धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको। विभिन्न काँडा पनि कस्ता खालको हारीबिडीका, कुनै टेका बाङ्गो टिङ्गो परेका फलाम जस्ता काँडाले छेत्तै छेत्तै घोत्तै घोत्तै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडामा शिलान्यास भएको छ, त्यो अतीतहरू बिर्सनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो, अन्तिम अवस्थामा पुग्दाखेरि अब काँडा छैन त्यहाँ। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजीदेखि त्यहाँ गएर सुत्छु। र त्यो ठाउँ कस्तो थियो, आज कस्तो हुँदैछ हामी सबैले गरिरहेको हो। र यो उदाहरणीय हो। यो काँडा र कथामा जोडिरहँदा अझै डराएर यो हो कि भन्दा पनि प्रष्ट धरान महानगरपालिकाको दुई दुईजना कानुन व्यवसायी हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा पनि भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएन, अदालतमा मुद्दा चलिरहेको भन्दा बनिएको सम्मानित अदालतलाई अवहेलना नहुने गरी बनिएका ठाउँमा सञ्चालन गरौँ भनेर हामीले यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मैले सुझाव राखेँ हजुर। किनभने यो बस पार्क कथामा पढ्दा पढ्दा अब धेरै लामो नपढौँ, यदि हो सम्मानित अदालतबाट अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ सुरक्षा योजना महाशाखा प्रमुखले बोल्नु भएको छ, कानुनी चाहिँ नि सल्लाहकारले दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो गाँठो खोल्नुपर्छ। र अर्को त्यो सुझाव मैले अघि भने, अब नेपाल सरकारले पास गरेको नीतिअनुसार कर्मचारीको सन्दर्भमा अघि छुट्याएँ, प्रमुख प्रशासक यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो पल्टको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गऱ्यौँ, उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक कर्म नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि सिद्धार्थजीले भन्नुभएको जस्तो कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को रुने काम चाहिँ नगरौँ भन्दै यो बसपाको कुरालाई कानुनसङ्गत कानुनसँग नबाजिने गरी आएको हुँदा यसलाई पास गरेको छौँ भन्ने मेरो सुझाव राखेको।
कार्यालयको योजना महाशाखामा कार्यरत इन्जिनियर अधिकृत आठौँ तहका श्री रोशन गिरी, त्यहाँ उहाँको क्रम सङ्ख्या पनि छ, ले मास्टर डिग्री अध्ययन छात्रवृत्तिका लागि यस कार्यालयबाट पूर्व स्वीकृति लिई छात्रवृत्ति कोटाबाट मनोनयन भई कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सीको पत्र मार्फत master degree program in water resource management कार्यक्रममा मिति 82/4/20 गतेदेखि मिति 83/9/30 गतेसम्म 18 महिना अध्ययन बिदाका लागि निवेदन पेश गरेको सम्बन्धमा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80 को दफा 120 बमोजिम अध्ययन बिदा दिने निर्णय गरौँ भन्ने छ। करियर डेभलप गर्नु, कसैको के अरे प्रमोसन प्रोग्रेस रोक्नु हुँदैन। र अनुमोदन गर्नका लागि त्यसै गरी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी लक्ष्मी दियाली ले आफ्नो घरायसी कारणले कार्यालय आई दैनिक कार्य सम्पादन गर्न नसक्ने भनी असाधारण बिदा माग गरेको हुँदा स्थानीय सरकारी सेवा तथा सञ्चालन ऐन 80को 2080को दफा 121 बमोजिम एक पटकमा एक वर्षमा नबढाई र सेवा अवधिभरमा 3 वर्षमा नबढाई सो अवधिभर तलब नपाउने व्यवस्था भए बमोजिम निजलाई असाधारण बिदा दिने निर्णय गरौँ भन्ने छ। धन्यवाद।